महानगरपालिका क्षेत्रभित्र नदीको नापी नक्साबाट कायम रहेको छेउबाट दायाँ बायाँ छोड्नुपर्ने भनी तोकेको दूरीका अतिरिक्त थप 20 मिटर जग्गामा भवन निर्माण गर्न अनुमति नदिने निर्णय कारण रोका राख्ने समेतको बेहोरा जनाई प्रकाशित गरेको सूचनाप्रति नेपाल कम्युनिस्ट पार्टी एमाले काठमाडौँ जिल्ला कमिटीको गम्भीर ध्यानाकर्षण भएको छ। सो सम्बन्धमा नेपालको संविधान 2072 को भाग 3 मौलिक हक कर्तव्य अन्तर्गत धारा 25 ले सम्पत्तिको हक सम्बन्धी संवैधानिक व्यवस्था गरेको छ। कुनै पनि व्यक्तिले कानुन बमोजिम आर्जन गरेको चल अचल सम्पत्ति निर्विवाद रूपमा भोग चलन बेचबिखन तथा धितो बन्धक समेत राखी प्रयोजन गर्न पाउने नैसर्गिक संवैधानिक हक हुन आउँदछ। साथै धारा 37 को उपधारा 1 र 2 ले व्यक्तिको आवासको हक समेतको व्यवस्था गरेको सन्दर्भमा काठमाडौँ महानगर प्रमुखले पूर्वाग्रह भावनाले प्रेरित कानुनी उपचारको उपाय अवलम्बन नगरी जनमानसमा भय त्रास उत्पन्न गराउने नियतले प्रकाशित उक्त सूचना प्रति नेपाल कम्युनिस्ट पार्टी एमाले काठमाडौँ जिल्ला कमिटी खेद व्यक्त गर्दछ। साथै काठमाडौँ महानगरपालिका प्रमुखबाट जारी उक्त सूचनाले लाखौं व्यक्तिहरू प्रभावित र पीडित भएको हुनाले महानगर प्रमुख स्वयं जनप्रतिनिधि भएको तथ्य स्मरण गर्दै उक्त सूचना बदर गरी महानगरवासीलाई राहत प्रदान गर्न जोरदार रूपमा माग गरिन्छ। अन्यथा यस असामान्य परिस्थितिबाट गम्भीर परिणाम उत्पन्न हुन सक्नेतर्फ सचेत रहन आग्रह गरिन्छ। अत नेपालको संविधानको सैद्धान्तिक पक्ष तथा यसले तय गरेको संरचनागत कार्य प्रणालीको सिद्धान्तको समेत परिपालना गर्न सम्बन्धमा सम्बन्धित निकायहरूले गम्भीर ध्यानाकर्षण गराउँदै सरोकारवाला निकायहरूलाई निम्न कार्य तत्काल गर्न जोरदार माग गरिन्छ। काठमाडौँ महानगरका प्रमुखबाट जारी सूचना तत्काल खारेज गरियोस्। सम्मानित सर्वोच्च अदालतबाट मुद्दा नम्बर 067 WO 1002 को फैसला उप तत्काल न्यायिक पुनर्गठनका लागि आवश्यक कानुनी प्रक्रिया अवलम्बन गर्न माग गर्दछौँ। सडक किनारा, नदी, खोला, खोल्चा तथा राजकुलो समेतको सार्वजनिक जग्गाको साथ सिमाना छेउमा बसोबास गर्ने व्यक्तिहरूमाथि व्यक्ति विशेषको आवेगबाट प्रभावित गर्ने परिपाटी अन्त्य गरिनुपर्दछ। कानुन एवं आपसी सहमति बाहेक व्यक्तिको निजी सम्पत्तिमाथि आक्रमण तथा हस्तक्षेपको अन्त्य हुनुपर्दछ। सरकार परिवर्तन तथा आमुख व्यक्ति विशेषको मापदण्ड तय गर्ने अवस्थाको अन्त्य गर्न मापदण्ड सम्बन्धी वैज्ञानिक आधार सहितको ऐन सङ्घीय संसदबाट निर्माण गरी लागू गर्ने व्यवस्था मिलाइयोस्। सार्वजनिक प्रयोजनको लागि सरकारलाई आवश्यक घर जग्गा चलन चल्तीको दर रेटमा अधिग्रहण गर्नुपर्ने व्यवस्था सहितको कानुन तत्काल लागू गर्न कार्यान्वयन गर्नुपर्दछ। नदी तथा खोलाहरूलाई प्रत्यक्ष रूपमा ढल समेत अप्रशोधित फोहोर जन्य पदार्थ उत्सर्जन गर्ने कार्य बन्द गर्ने व्यवस्था मिलाइनुपर्दछ। दीपक निरौला अध्यक्ष, नेपाल कम्युनिस्ट पार्टी एमाले काठमाडौँ जिल्ला कमिटी। मैले यही कुरो अब नवराजी मार्फत पार्टी प्रतिनिधिहरू, जनताबाट निर्वाचित प्रतिनिधिहरूको एउटा संस्था एउटा जनप्रतिनिधिको कार्यालयमा आइरहँदाखेरि नभेट्ने र प्रवेश गर्नका लागि पनि नगर प्रहरी सहित लगाएर थुन्से गर्ने खालको जे खालको प्रक्रिया बनाएको छ, म यस्तो खालको प्रक्रिया चाहिँ जनप्रतिनिधिहरू रहने कार्यालयमा हुनु हुँदैन र दैनिक रूपमा जनसरकारका विषयवस्तु सुनाइ गर्नुपर्ने कार्यालयमा यो खालको जे खालको नगर प्रहरीको आतङ्क मचाउने खालको जे काम गरियो र आज स्वयं पार्टी एउटा देशका जिम्मेवार प्रतिनिधिहरू यहाँ पूर्व संविधान सभा सदस्य, वर्तमान माननीय, पूर्व माननीय, पूर्व मन्त्रीहरू सहितको र काठमाडौँ महानगरपालिका निर्वाचित जनप्रतिनिधि सहितको एउटा जिम्मेवार व्यक्तिहरूको उपस्थितिलाई पनि महानगरपालिकाका प्रहरी लगाएर जुन थुन्से गर्ने खालको काम गरियो यो खेदजनक छ। यस्ता कार्य र नगर प्रहरीलाई जनताका विरुद्ध प्रयोग गर्ने महानगरपालिका मेयरको जे खालको हरकत छ यो पनि तत्काल हटाउन र नगर प्रहरीहरूलाई जनहितमा लगाउनको लागि र जनताका करबाट तलब भत्ता लिने नगर प्रहरीहरूले पनि जनहित विरोधी कार्यहरू चाहिँ कार्य नगर्नका लागि पनि हामी आग्रह गर्छौँ, अनुरोध गर्छौँ र म यो ज्ञापन पत्र बुझिदिनु लागि अनुरोध गर्छु।